जय मसीह तपाईहरु सबैजनालाई। आज संसारमा धेरैजना मानिसहरू छन् जसले बाइबल पढ्छन्, तर त्यहाँनिर धेरै मानिसहरू पनि यस्ता छन् जसले बाइबल पढ्दैन। अनि कतिजना क्रिस्चियनहरूले, इसाईहरूले पनि बाइबललाई नियमित रूपमा चाहिँ अध्ययन गरिरहेको हुँदैन। आज म विशेष गरी तपाईहरुसँग हरेक दिन बाइबल पढ्न आवश्यक छ त, अथवा बाइबल अध्ययन नगरी के हुन्छ त, जब एउटा विश्वासीले बाइबल अध्ययन गर्दैन त्यो विश्वासीको जीवनमा चाहिँ के हुन्छ भन्ने कुराहरू बताउन गइरहेको छु। जब हामी व्यक्तिगत रूपमा बाइबल अध्ययन गर्दैनौँ, यसको धेरै त्यहाँनिर परिणामहरू छ। हामी धेरै वर्षको विश्वासी त भइसक्यो, तर अझै पनि हामीसँग निरन्तर अथवा हरेक दिन बाइबल गर्ने अध्ययन बानी छैन भने यहाँनिर तपाईँ र मैले केही कुराहरू विचार गर्न आवश्यक छ। विशेष गरी नियमित रूपमा बाइबल अध्ययन गर्ने विश्वासी र बाइबल अध्ययन नगर्ने विश्वासीमा चाहिँ त्यहाँनिर धेरै फरकहरू त्यहाँनिर हामी पाउन सक्छौँ। बाइबल अध्ययन गर्ने विश्वासीको जीवनमा आशा, बाइबल अध्ययन गर्ने विश्वासीहरूको जीवनमा परमेश्वरसँगको सम्बन्ध र परमेश्वर उनीहरूसँग बोल्नु भएको कुरा चाहिँ उनीहरूले महसुस गर्दछ। बाइबल अध्ययन नगर्ने विश्वासीको जीवनमा चाहिँ कतिपटक धेरै रिसहरू उठ्ने, कतिपटक चाहिँ धेरै शङ्काहरू आउने, कतिचोटि स्वभावमा पनि नकारात्मक कुराहरू चाहिँ भइरहेको चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। पहिलो कुरा चाहिँ जब एउटा विश्वासीले बाइबल अध्ययन गर्दैन, त्यो विश्वासीले चाहिँ साँचो रूपमा परमेश्वरको आराधना चाहिँ गर्न सक्दैन। अब आराधना भनेको चाहिँ गीत मात्रै गाउनु त हो भन्ने कतिजनाको मनमा लाग्न सक्छ, तर म तपाईँलाई भन्न चाहन्छु आराधना गर्नु भनेको चाहिँ परमेश्वरलाई चिन्नु हो। अनि साँचो आराधना पनि त्यही बेला हुन्छ जब एउटा विश्वासीले परमेश्वरलाई चाहिँ चिन्दछ र उहाँलाई चिन्ने माध्यम चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ उहाँको वचन हो। जब एउटा विश्वासीले नियमित रूपमा बाइबल अध्ययन गर्दछ तब त्यस विश्वासीले चाहिँ परमेश्वरलाई दिने शब्दहरू चाहिँ प्रशस्त रूपमा उसभित्र चाहिँ हुँदछ। तर बाइबललाई अध्ययन गरेको छैन भने त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई चाहिँ आराधना गर्नको निम्ति शब्दहरू नहुन सक्छ, किनकि बाइबल परमेश्वरको वचनले नै उहाँको महानताबारे, उहाँको आश्चर्य कर्महरूबारे, उहाँले मानिसहरूको निम्ति गर्नुभएको कुराहरू र उहाँको असलपनाको बारेमा चाहिँ हामी बाइबलमा देख्दछौँ। यस कारणले गर्दै गर्दाखेरि पनि बाइबल नपढ्दाखेरि एउटा विश्वासीले परमेश्वरलाई आराधना गर्न सक्दैन, किनकि त्यो व्यक्तिले परमेश्वरको बारेमा केही जानेकै हुँदैन। अनि परमेश्वरलाई हामी उहाँको वचनद्वारा चाहिँ भेटाउन सक्दछौँ। अनि दोस्रो तिमोथी 3:16 र 17 त्यहाँनिर पावलले यसरी लेख्छन् कि सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको हो भनेर त्यहाँनिर लेखेको छ, जुन चाहिँ अर्थ दिनलाई, सिकाउन र सच्याउन र तालिम दिन चाहिँ एकदमै असल छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर देख्दछौँ। अब एकचोटि कल्पना गर्नुहोस् न, यदि कसैले त्यहाँनिर प्रेम गर्छु भनेर भन्छ तर कहिले पनि एकअर्कालाई सुन्दैन भने त्यो रिलेसनसिप चाहिँ गहिरो हुन्छ त? हुँदैन। त्यसै गरी यदि हामी परमेश्वरको वचन सुन्दैनौँ भने हाम्रो आराधना केवल इमोसन मात्रै बन्न पुग्छ, त्यो भावनात्मक शब्दहरू मात्रै भन्न पुग्छ। यस कारणले गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा बुझ्न आवश्यक छ कि वचन बिना चाहिँ हाम्रो आराधना चाहिँ गहिरो हुँदैन, वचन बिना चाहिँ हाम्रो आराधना चाहिँ अर्थपूर्ण हुँदैन। यस कारणले गर्दाखेरि जसले वचन अध्ययन गर्दैन त्यो व्यक्तिले साँचो आराधना, गहिरो आराधना गर्नबाट पनि त्यो व्यक्ति वञ्चित भइरहेको हुन्छ। अनि अर्को महत्त्वपूर्ण दोस्रो कुरा चाहिँ एउटा व्यक्ति जसले वचन अध्ययन गर्दैन त्यहाँनिर चाहिँ नैतिकता हराउने त्यहाँनिर चाहिँ सम्भावना बढी हुन्छ। विशेष गरी चाहिँ इसाई नैतिकता चाहिँ त्यहाँनिर हुँदैन। त्यहाँनिर संसारको नैतिकता पनि छ, विभिन्न देशमा नैतिकताको शिक्षाहरू पनि छ, तर त्यो नैतिकताको शिक्षाले चाहिँ तिमीलाई जे ठिक लाग्छ त्यही गर भनेर चाहिँ कतिपटक त्यो नैतिकताको शिक्षा चाहिँ संस्कृति संस्कारसँग पनि जोडेर आएको हुन्छ। तर बाइबलले के भन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन आवश्यक छ। अनि परमेश्वरको वचन भजनसंग्रह 119:105 चाहिँ यसरी लेखेको छ कि तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो भनेर त्यहाँनिर लेखिएको छ। र वचनले नै तपाईँ र मलाई के गर्नुपर्ने हो, के चाहिँ गर्नु नहुने हो भन्ने कुराहरू चाहिँ सिकाउँदछ। परमेश्वरको नजरमा के कुरा ठिक हो अनि के कुरा चाहिँ बेठिक हो भन्ने कुराहरू चाहिँ सिकाउँदछ। किनकि परमेश्वरको वचनले पापको बारेमा स्पष्ट परिभाषा दिएको छ। तर जब एउटा व्यक्तिले वचनै पढ्दैन भने त्यो व्यक्तिले त्यहाँनिर पाप गर्न सक्दछ र त्यति मात्र नभइकन नैतिकता भन्ने कुरा नै त्यहाँनिर हराउन सक्दछ। त्यो व्यक्तिसँग हुन सक्छ संसारको नैतिकता त होला, तर इसाई नैतिकता चाहिँ नहुन सक्छ। जब वचन बिना एउटा व्यक्ति जिउन थाल्छ त्यहाँनिर सही र गलत भन्ने कुरामा कन्फ्युज हुन सक्छ, त्यहाँनिर विवेक पनि कमजोर हुन सक्छ र कतिचोटि संसारको सोच चाहिँ हामीमा चाहिँ हावी हुन सक्छ। किनकि आज संसारमा धेरै शिक्षाहरू छन्, धेरै संसारको चाहिँ विचारहरू छन् जसमा चाहिँ एउटा व्यक्ति हराउन सक्छ। विशेष गरी आज हामी सोसल मिडियामा हेऱ्यौँ भने, त्यहाँनिर खोल्यौँ भने मानिसहरूको विचारहरू प्रशस्त आइरहेको हुन्छ, मानिसहरूको विभिन्न खालको विचारहरू चाहिँ त्यहाँनिर ट्रेन गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि कतिचोटि चाहिँ तपाईँ र मेरो विचार, दिमाग सही दिशामा हामी लान चाहन्छौँ भने तपाईँ र मेरो दिमाग हृदय चाहिँ वचनद्वारा चाहिँ बनिएको हुनुपर्छ। अनि तब मात्रै तपाईँ र मैले जे गर्छु त्यो चाहिँ वचन अनुसार चाहिँ हुँदछ। अनि पक्कै पनि जब परमेश्वरको वचन बाइबल बन्द हुन्छ, संसारको आवाज ठुलो हुन थाल्छ, हामी संसारको कुराहरूलाई सही मान्न थाल्छौँ। अब अर्को कुरा चाहिँ वचन नपढ्दाखेरि एउटा व्यक्तिमा आशा हराउन सक्दछ, किनकि परमेश्वरको वचन नै एउटा व्यक्तिलाई चाहिँ आशा दिने, जिउन सिकाउने र अनन्तताको लागि सोच्न सिकाउने चाहिँ माध्यम हो। तपाईँ आफै नै विचार गर्न सक्नुहुन्छ, जस्तै परमेश्वरको वचनलाई हरेक दिन अध्ययन गर्दछ त्यो व्यक्तिमा चाहिँ आशा भन्ने कुरा चाहिँ हुँदछ। तर जब एउटा व्यक्तिले परमेश्वरको वचन पढ्दैन, त्यहाँनिर चाहिँ आशा भन्ने कुराहरू चाहिँ हराउँदै जान सक्छ। किनकि आज संसारमा धेरै मानिसहरू छन् जससँग चाहिँ विभिन्न प्रकारको चाहिँ डर छ, चिन्ता फिक्री छ अनि आशा छैन त्यहाँनिर, र उनीहरूलाई बाँच्नको निम्ति त्यहाँनिर कारणहरू कतिचोटि भेटिरहेको छैन। तर परमेश्वरको वचन अध्ययन गर्ने व्यक्तिमा चाहिँ आशा हुन्छ, बाँच्नको निम्ति चाहिँ कारण हुन्छ। अनि मत्ती 4:4 त्यहाँनिर येशू ख्रीष्ट भन्नुहुन्छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको वचनले बाँच्दछ भन्ने कुरा चाहिँ हामी त्यहाँनिर पाउँदछौँ। हामीलाई शरीरको लागि चाहिँ खाना चाहिन्छ, त्यसै गरी आत्माको लागि पनि खाना चाहिन्छ। जब हामी आत्मिक भोजन खान्छौँ त्यहाँनिर हामीलाई जिउनको निम्ति चाहिँ प्रशस्त रूपमा चाहिँ आशा मिल्दछ। अनि पक्कै पनि सोच्नुहोस्, एउटा बिरुवालाई नियमित रूपमा पानी दिएन भने त्यो सुक्दै जान सक्छ। त्यसै गरी वचन बिना चाहिँ आत्मा सुक्खा हुँदै जान सक्छ। र पक्कै पनि एउटा तथ्य चाहिँ यो हो कि आशा हराउन अघि प्रायःजसो मानिसहरू परमेश्वरको वचनबाट टाढा भइसकेको हुन्छ। अनि अर्को कुरा चाहिँ विश्वास कमजोर हुन्छ। अनि हामीले रोमी 10:17 पढ्यो भने चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ भन्ने कुरा चाहिँ त्यहाँनिर लेखिएको छ। अनि यो विश्वास भन्ने कुरा चाहिँ आफै वृद्धि हुने कुरा होइन। जब एउटा व्यक्तिले नियमित रूपमा परमेश्वरको वचनलाई सुन्छ, अध्ययन गर्छ, मनन गर्छ र आफ्नो आत्मालाई परमेश्वरको वचनद्वारा चाहिँ खुवाउँछ भने विश्वास बढ्ने कुरा हुन्छ। जब एउटा विश्वासीले परमेश्वरको वचन अध्ययन गर्दैन नियमित रूपमा, तब त्यस्तो खालको इसाईहरू सानो समस्या आयो भने पनि डराउने, एकदमै परिस्थितिहरूले उनीहरूलाई हल्लाउने खालको त्यहाँनिर हुन्छ। किनकि उनीहरूले दैनिक रूपमा चाहिँ परमेश्वरको वचनबाट आफूलाई चाहिँ सुसज्जित पारिरहेको छैन, आफूलाई चाहिँ खुवाइरहेको छैन। उदाहरणको रूपमा जब तपाईँले मोबाइललाई हरेक दिन चार्ज गर्नुहुन्न भने तपाईँ चलाउन सक्नुहुन्न। त्यसै गरी वचन बिना पनि विश्वास चाहिँ कमजोर हुँदछ। तपाईँ र मेरो विश्वास बलियो भएको हामी चाहन्छौँ भने चाहिँ हामीले वचन नियमित रूपमा अध्ययन गर्न आवश्यक छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा व्यक्तिले परमेश्वरले दिनुभएको जीवनलाई बिर्सेर आफ्नो लक्ष्यहरूमा गन्तव्यहरू तय गर्न थाल्दछ। किनकि आज संसारमा चाहिँ पैसा, सफलता, प्रख्याति हुने कुराहरू चाहिँ मानिसहरूको लक्ष्य रहेको छ। तर बाइबलले हामीलाई यो कुराको स्मरण गराउँछ कि ती कुराहरू चाहिँ क्षणिक कुरा हो, किनकि संसारमा हुने कुराहरू चाहिँ क्षणिक कुरा हो। पक्कै पनि इसाई जीवनमा पनि लागू हुन्छ। जब एउटा व्यक्तिले परमेश्वरको वचनलाई अध्ययन गर्दैन भने त्यो व्यक्ति संसारको उद्देश्यहरूतिर चाहिँ एकदमै आकर्षित हुन्छ र त्यही नै जीवन हो भन्ने थाल्छ। तर वास्तवमा हामीले हेऱ्यौँ भने हामी कोही पनि सधैँसम्म बाँच्दैनौँ र यहाँनिर केही कुराहरू पनि सधैँसम्म रहिरहँदैन। अनि त्यहाँनिर यहोशू 1:8 हेऱ्यो भने त्यहाँनिर एउटा कुरा लेखेको छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसलाई चाहिँ दिनरात मनन गर्नु, त्यसमा भएको कुराहरू चाहिँ पालन गर्नु भनेर चाहिँ त्यहाँनिर चाहिँ आज्ञा दिएको छ। यो कुरा चाहिँ यहोशूलाई किन आज्ञा दिएको भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ एउटा व्यक्तिलाई चाहिँ मार्गनिर्देशन दिन्छ, उद्देश्यको बारेमा चाहिँ स्पष्ट गराउँछ र गन्तव्य चाहिँ देखाउँदछ। र पक्कै पनि एउटा कुरा चाहिँ सत्य हो, जब वचन हराउँछ एउटा व्यक्तिको जीवनमा तब त्यहाँनिर मानिसले आफ्नो अनन्त गन्तव्यलाई चाहिँ बिर्सिन थाल्दछ। र व्यवहारिक तरिकाले विचार गर्दै गर्दाखेरि पनि जब एउटा व्यक्तिको जीवनमा परमेश्वरको वचन हुँदैन, त्यहाँनिर चाहिँ मूर्ख बन्ने सम्भावना चाहिँ बढेर जाँदछ। किनकि परमेश्वरको वचनले चाहिँ ज्ञान बुद्धि दिँदछ, परमेश्वरको वचनले चाहिँ सुरक्षा दिँदछ र परमेश्वरको वचनले चाहिँ आशा दिँदछ। अब यहाँनिर एउटा यस्तो गम्भीर प्रश्न आउन सक्छ कि के हरेक दिन बाइबल पढ्न आवश्यक नै छ त? के बाइबल नपढ्यो भने म मूर्ख हुन्छु त? अथवा बाइबल नपढ्यो भने म सकिन्छु त? के अनिवार्य रूपमा चाहिँ यो कानुन हो र नियम हो बाइबल पढ्नै पर्ने भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ। हरेक दिन बाइबल अध्ययन गर्नै पर्छ भन्ने चाहिँ कुनै पनि नियम अथवा बाइबलले चाहिँ त्यो खालको कुराहरू हामीलाई भनेको छैन र त्यहाँनिर बाइबल अध्ययन गरेन भने मुक्ति गुम्छ भनेर पनि त्यहाँनिर भनेको छैन। जब एउटा व्यक्ति परमेश्वरको वचनबाट टाढा हुँदै जान्छ तब त्यो व्यक्ति पापमा फस्न सक्छ, परमेश्वरबाट टाढो हुन सक्छ र यी कुराहरूले चाहिँ तपाईँको मुक्तिमा चाहिँ फेरि असर पार्न सक्छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ फेरि बाइबल नपढ्नु भनेको चाहिँ फेरि आफ्नो आत्मालाई चाहिँ भोकै राख्नु जस्तो पनि हो। मुक्ति पाउनलाई इसाई हुनु मात्रै पर्याप्त कुरा होइन, तर तपाईँ र मेरो जीवनलाई परमेश्वरसँग जोडिरहनु पर्ने महत्त्वपूर्ण कुरा हो र हामीले परमेश्वरलाई चाहिँ उहाँको वचनमा भेट्दछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन पढ्न चाहिँ आवश्यक छ। र अन्तिममा म तपाईँलाई यो भन्न चाहन्छु कि परमेश्वरको वचन चाहिँ एउटा धार्मिक किताब मात्र होइन, यो परमेश्वरको प्रकाश हो, यो हाम्रो निम्ति खाना हो, यो हाम्रो निम्ति मार्गनिर्देशन हो अनि यो हाम्रो निम्ति चाहिँ जीवन हो। अनि जब तपाईँ परमेश्वरको वचन खोल्नुहुन्छ, परमेश्वर तपाईँको जीवनसँग चाहिँ बोल्न थाल्नुहुन्छ। आशा छ यस भिडियोबाट हजुरहरूले आशिष पाइसक्नु भएको छ। हुन्छ, हामी प्रार्थना गरेर छुट्न सक्छौँ। हे परमप्रभु, हामीलाई तपाईँको वचनप्रति बोक दिनुभएको होस्। हामीलाई केवल सुन्ने मात्र होइन, पालन गर्ने पनि बनाउनुहोस्। हाम्रो विश्वास तपाईँको वचनमा अडिएको होस् र हामी हरेक दिन तपाईँको वचनलाई पढ्न सकौँ र तपाईँसँग हामी कुराकानी गर्न सकौँ। धन्यवाद सबै कुराको निम्ति येशूको नाउँमा, आमेन।